यहाँ कस्तो प्रकारले नागरिकहरूको हितमा चाहिँ तपाईँहरूले एउटा काम गरिरहनु भएको छ? सौदापात गर्ने एउटा जुन एउटा समय मियाद हुन्छ, त्यो समय मियादलाई कस्तो प्रकारले एउटा टाइमिङ मिलाएर तपाईँहरूले नागरिक हितमा काम गरिरहनु भएको छ?
विशेष लगडाउन विषयमा योभन्दा विगत 14 हामी कति तारिकदेखि, 7 तारिकदेखि, 7 तारिकभन्दा अघि चाहिँ हाम्रो प्राय जति पनि सरकारबाट छुट दिएको रासन दोकान, फलफुल दोकान र सब्जी दोकान, यिनीहरू चाहिँ हाम्रो 12 घन्टा नै खुल्ला थियो।
हजुर
त्यो दिनहरूमा चाहिँ हामीले देख्दाखेरि मान्छेको त्यो दोकानको न्यु गरेर बजार एरियामा पुरा क्राउडहरू हामीले देख्नु पायौँ र त्यो क्राउडहरूलाई चाहिँ कन्ट्रोल गर्नुको निम्ति चाहिँ हामीले सङ्गठनिक हिसाबले हामीले एउटा सङ्गठनभित्र मात्रै उस गरेको थियो कि बिहान 7 बजीदेखि लिएर 11 बजीसम्म भन्ने एउटा दोकान खोलिन्छ, जो चाहिँ सागसब्जी र रासिन दोकान मात्रै भन्ने। त्यसमा चाहिँ अलिकति हाम्रो सुकियापोखरी थाना इन्चार्जज्यूले अलिकति अब त्यसमा सहमत जनाउनु भएन र त्यसको दिन हामीले पनि उहाँसँग पनि कुरा गरेर यो जुन चाहिँ अहिले चलिरहेको भिडभाड कोरोना कोभिड-19 को महामारीको बिचमा हाम्रो सुकियाको जनताहरू सडकभरि घुमिरहेको देख्दाखेरि चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गरौँ र रिक्वेस्ट पश्चात चाहिँ अहिले यो 7 तारिक यता चाहिँ तपाईँको यो बिहान 7 बजीदेखि लिएर 12 बजीसम्म चाहिँ हामीले दोकान खोल्ने भएको छौँ। 12 बजी उता चाहिँ सम्पूर्ण दोकानहरू टोटली बन्द हुन्छ, केवल मेडिसिन दोकान, दबाई दोकान छोडेर अरू दोकान चाहिँ टोटली बन्द हुन्छ।
हजुर। यो सुकेपोखरी बजारमा यो क्रममा बच्चुज्यू अब मेन जुन सब्जी अनि खानापिनाको दरभाउ के कस्तो प्रकारको चलिरहेको छ?
जहाँसम्म जबदेखि यस सङ्गठनले यस सुकिया बजारलाई एउटा प्रतिनिधि गर्दै आइरहेको छ, त्यसमा हामी प्राय नै एक दिन दुई दिन बिराइवरिकन प्रत्येक दोकानहरूमा गइवरिकन सोधपुछ गर्दैछौँ, कतिवटा सामानको दरमा बढोत्तरी छ या छैन, तर अहिलेसम्म पाएको छैनौँ। एक दुईवटा दोकानमा यस्तो सुन्नमा आयो 2 रुपियाँ र 3 रुपियाँ किलो बढ्नुमा आयो भनेर, तर हामी गएर त्यहाँ छानबिन गर्दाखेरि सिलगढीमा नै त्यो रेट बढेकोले गर्दाखेरि गाडी भाडाहरू मिलाइवरिकन उहाँहरूले 1 रुपियाँ 2 रुपियाँ किलोमा राखिवरिकन बेचिरहेको चाहिँ भेटायो। र यसरी सब्जी दोकानहरूमा पनि हामीले गइकन सोधपुछ गर्दैछौँ, सब्जी दोकानमा पनि हामीले मूल्यहरू नबढेको नै हामीले चाहिँ अहिलेसम्म चाल पाएको छौँ। र यो लकडाउनमा हामीले यही नै अपिल गर्छौँ सबै दोकानेहरूलाई, रासिन दोकान, सब्जी दोकानहरूलाई, तपाईँहरूले यसमा मौकाको फाइदा चाहिँ नउठाइदिनुहोस्। हामी अपिल गर्छौँ सङ्गठनद्वारा र यसमा सबैको नै सहभागिता हुनुपर्छ। यो सहभागिता सबैले नै देखाएको हुनुपर्छ। किन भन्दाखेरि आज यो मलाई मात्रै परेको होइन, यो सङ्गठनलाई मात्रै परेको होइन, यो सारा जनतालाई यो परेको यो महामारीमा सबैले साथ दिनुपर्छ र कसैले मौकाको फाइदा चाहिँ नउठाइदिने म यहाँबाट अपिल गर्दछु।
अहिले जुन हाम्रो सचिव महोदय अनि अध्यक्ष महोदयले जुन कुरो राख्नुभयो र त्यो सँगसँगै मेनली कुरो के छ भनेर भन्दाखेरि चाहिँ अहिले जुन लकडाउन जारी छ, हुन त व्यापार व्यवसायमा पनि एकदमै व्यापक प्रभाव परिरहेको स्थिति छ। अहिलेको स्थितिमा वास्तवमा भन्नु हो भने भोकभन्दा ठुलो एउटा प्राण भएको छ सम्पूर्ण मानिसको निम्ति र यो स्थितिमा सुकेपोखरीले कस्तो प्रकारको एउटा पहल गरिरहनु भएको छ तपाईँहरूले?
पहल चाहिँ हामीले के हिसाबले गर्दैछ भन्दाखेरि जस्तै मेडिकल दोकान खुल्ला छ, रासन दोकानहरू खुल्ला छ। हामी आफै पनि कहीँनिर निस्किँदाखेरि देख्दाखेरि अगर त्यहाँनिर जहाँनिर सोसियल डिस्टेन्सिङ भएको छैन त्यो जग्गामा गएर आफैले नै गएर राम्ररीसँग सोसियल डिस्टेन्स गरेर सामान किनिदिने हामी आग्रह चाहिँ गरिदिँदैछौँ।
त्यो सँगसँगै सुन्न त राखेको अब हरूको एउटा सुरक्षालाई लिएर सोसियल डिस्टेन्स सँगसँगै सुकेपोखरी बजारमा मानिसहरूको चहल पहललाई लिएर अनि दोकानको त्यो जुन अब बच्चुज्यूले भन्नुभयो अहिलेसम्म चाहिँ अहिले
हामी त जति सक्दो यहाँनिर व्यापारी सङ्गठन मार्फत कुनै पनि त्यस्तो कमोडिटिजहरूको हामीले मूल्य वृद्धिमा चाहिँ जोडतोडले नै हामीले रोक लगाएको नै छौँ। त्यस्तो सुकियामा त त्यस्तो महँगाइ त छैन, जुन चाहिँ पुरानो रेट चल्दै थियो त्यही रेटहरूमै हामीले बेच्ने सबै दोकानहरूलाई आग्रह नै गरेको छौँ।
अहिले जुन चाहिँ यो लगडाउन चाहिँ यसो हेर्दाखेरि अहिले हाम्रो पहाडमा चाहिँ ज्यादा छिर्नु सकेको छैन यो लकडाउनकै कारणले गर्दा। अनि अहिले जुन चाहिँ सरकारहरूको पहल जुन चाहिँ कति राज्यहरूमा चाहिँ यसलाई अलिक बढाउने कुरा भइरहेको छ र मलाई पनि जति सक्दो लाग्छ यसलाई चाहिँ कमसेकम 15-20 दिन अझै बढायो भने चाहिँ हामी अझै सेक्युर हुन्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
सबै राज्यहरू मिलिहेरिकन अझै पनि यस कुरालाई लकडाउन बढाउने कुरालाई जोड दिइरहेको छ। किन भन्दाखेरि लकडाउन गर्दाखेरि नै अहिले यो स्थिति पुगेको छ, 5000 6000 सम्म अहिले सङ्क्रमित यो केसहरू भारतभरि फैलिएर गएको छ भने अझै यो लकडाउनलाई 15 दिन जस्तो अगाडि अझै यसलाई लकडाउन नै यथावत रूपले राखिदियो भने जुन रोग यो बढ्नदेखि हामीले रोक्नु सक्छौँ भन्ने मलाई चाहिँ अनुमान लाग्छ। र यसमा सबैजनालाई म अपिल गर्छु कि यो लकडाउनलाई अझै पनि बढाउनुपर्छ भनेर तपाईँहरूले पनि समर्थन दिनुहुन्छ भनेर म व्यापारी सङ्गठनको तर्फबाट सुके जनतालाई अपिल गर्न चाहन्छु कि आजको यस महामारीमा जसरी तपाईँहरूले विगत दिनमा साथ दिनुभयो त्यसरी नै आउँदो दिनमा पनि तपाईँहरूले यस लकडाउनलाई साथ दिनुहोस्। किन भन्दाखेरि यो महामारीले न जात न पात न धर्म कसैलाई पनि छुटाउँदैन। यस महामारी जब यो अदृश्य यो एउटा सङ्क्रमण जुन चाहिँ छ यो कसैले पनि देखेको छैन। हामी सोच्दैछौँ हामी स्वस्थ छौँ, तर भोलिको दिनमा हामीलाई त्यो आइपर्छ, त्यो हामीलाई पनि याद छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म बारम्बार अपिल गर्न चाहन्छु कि हुनसक्छ भोलिदेखि फेरि यो लकडाउन पनि बढ्ने सम्भावना छ। यो लकडाउन जब बढ्यो भने तपाईँहरू नआत्तिनुहोस्। यो किन भन्दा जो सरकारले गर्दैछ यो सबै जनतालाई हेरिहेरिकन नै गर्दैछ। र तपाईँहरू प्रत्येकलाई नै म फेरि पनि दुई हात जोडिहेरिकन नम्र निवेदन गर्दछु, तपाईँहरूले आफ्नै घरमा आफै सुरक्षामा बसिदिनुहोस्। काम परेको खण्डमा मात्र, आवश्यक परेको खण्डमा मात्र तपाईँहरूले बजार निस्किहेरिकन सौदापात गरिदिनुहोस्, अन्यथा तपाईँहरू घरमै बसिदिए अति राम्रो हुन्छ भन्दै म व्यापारी सङ्गठनको तर्फबाट तपाईँहरूलाई विनम्र निवेदन।